लिथियम ब्याट्री हाल्दाखेरि यसमा चाहिँ एउटै ब्याट्री लाग्छ। त्यसमा के हुन्छ भने सानो सानो सेलहरू हुन्छन् लिथियम ब्याट्रीमा, अनि GPS system हुन्छ, चाहिँ मोबाइलमा कनेक्सन हुन्छ, त्यो मोबाइलबाटै थाहा हुन्छ कति किलोमिटर चल्यो, कति किलोमिटर अहिले चल्छ, त्यो सबै कुरा देखाउँछ। अनि कति एम्पियरले चार्ज भइरहेछ सबै कुरा मोबाइलबाटै थाहा हुन्छ। अनि चाहिँ यसमा लिथियम ब्याट्रीमा चाहिँ एउटा के कुरा छ भने पानी हाल्न पर्दैन घरिघरि। अनि पानी हाल्न नपऱ्यो भने त्यसको लागि लिथियम ब्याट्री नै हाल्नुहोस्। अनि चेसिस पानी खाने डर हुँदैन। अनि चार्जर यसमा चाहिँ फास्ट चार्जर पाइन्छ लिथियम ब्याट्रीमा। एकचोटि चार्ज गरेपछि कम्तीमा एकचोटि चार्ज गर्नलाई 3 देखि 4 घन्टामा फुल गरिदिन्छ। फास्ट चार्जर एकदम हो लिथियम ब्याट्रीको। अनि यसमा लिड एसिड ब्याट्रीको कुरा भयो। अब लिथियम ब्याट्री भने लिथियम ब्याट्री हाल्नको लागि तपाईहरूलाई केही गर्न पर्दैन, यसमा हाल्न मिल्छ। अनि केही अप्सन चेन्ज गर्न पर्दैन, यसमा सबै अप्सनहरू यसैमा छ। अनि तपाईहरूलाई लिथियम ब्याट्री हालेर 3,70,000 पर्छ। 150 एम्पियरको ब्याट्री हाल्ने हो। एकचोटि चार्ज गरेपछि 160-70 किलोमिटर चल्छ लोडमा। 150 किलोमिटरको ग्यारेन्टी हुन्छ, हाम्रो कम्पनीले ग्यारेन्टी दिएको हुन्छ। अनि पतिभरा इबिटेरसलाई सम्झेर एकचोटि सेवा गर्ने मौका हामीलाई पनि दिनुहोला। अनि तपाईहरूलाई भिडियो हेरेर आउनुभयो भने त्यसमा अझै डिस्काउन्ट पाउनुहुन्छ, डिस्काउन्ट नै हुन्छ त्यसमा। अनि लिड एसिड ब्याट्री हाल्दाखेरि यसको प्राइस चाहिँ 2,80,000 पर्छ। अनि यहाँ यसको फिचरहरूको बारेमा अब म देखाइदिन्छु तपाईहरूलाई, यसको फिचरमा के के दिएछ भने यहाँ हेर्नुहोस्, सबैभन्दा पहिला यसको अगाडिको फिचर म देखाउँछु। यहाँ चारवटा बल्ब अगाडि, अनि लाल कलरमा दामी कलर, अनि चारवटा बल्ब फोकस लाइट, अनि माथि चाहिँ तिनवटा फोकस लाइट, अनि माथि चाहिँ ट्याक्सी लेखेको, अनि माथि एउटा हुड बनाइदिएछ। हुडमा त्यसमा लगेजहरू अनि केही सामानहरू राख्न मिल्छ। अनि त्यो कुरा भयो भने यसमा चाहिँ ह्यान्ड ब्रेक एउटा त्यहीँ हेर्नुहोस्, यहाँ ह्यान्ड ब्रेक दिएछ। ह्यान्ड ब्रेक कहीँ उकालो ओह्रालोमा रोक्न छ भने ह्यान्ड ब्रेक लगाइदिएपछि कहीँ यताउता जान्न। अनि यसको मिटरको कुरा गरौँ भने यहाँ मिटर हेर्नु, ठुलो डिजिटल मिटर, ठुलो मिटर। यसमा चाहिँ चाबी लक दिएछ, बिना चाबीको पनि चल्छ। यहाँ हेर्नुहोस्, यो लक गरेपछि कसैले छोयो भने आफै आवाज गर्छ, यो तुरन्तै आवाज गरिहाल्छ, कसैले चोर्न सक्दैन। अनि लक गरेपछि अनि यसको सिस्टमहरू एकदम राम्रो दिएछ यसमा हेर्नुहोस्। अनि मिटरमा यहाँ स्पिड देखाउँछ, अनि कति किलोमिटर चलेछ सबै कुरा देखाउँछ यसमा। अनि यहाँ ब्याट्रीको लोगो पनि देखाउँछ। अनि यसमा चाहिँ लक गरेपछि कसैले छोयो भने तुरन्तै यसको आवाज आइहाल्छ, पिपको साइरन बज्छ। अनि यहाँ चाबी हराएमा यो रिमोट सिस्टमले पनि काम गर्छ। यहाँ हेर्नुहोस्, यसलाई चाबी बिना चाबीको अन गर्न मिल्छ। यहाँ हेर्नुहोस्, आफै बज्छ, कसैले चोर्न सक्दैन। रिमोट सिस्टम, यसको लक पनि खोल्न मिल्छ। अनि यसमा चाहिँ 3 गियरको कम्बिनेसन छ। हेर्नुहोस्, यहाँ 3 गियरको कम्बिनेसन, रिभर्स फरवर्ड पनि गर्न मिल्छ। यहाँ 3 गियरको कम्बिनेसन हेर्नुहोस्, 3 गियरसम्म चल्छ। यसको स्पिड चाहिँ 50को स्पिडमा चल्छ। फुल स्पिड चाहिँ 50 हो यसमा। अनि यहाँ माथि सबैतिरबाट हेर्नुहोस् पर्दा लगाइदिएको छ, सबैतिरबाट पर्दा छ। पर्दा अहिले गर्मीको सिजनमा पर्दा उठाइदिने, अनि ठन्डीको बेलामा पर्दा खसालिदिने, अनि पानी पर्दाखेरि पनि पर्दा खसालिदिने गर्न मिल्छ। अनि यसको सिस्टमहरू एकदम राम्रो छ। पर्दा खसालेपछि पानी पर्दैन अनि भित्र पनि जान्न। यहाँ सिटहरू हेर्नु, सिटहरूको ग्यापिङ धेरै दिएछ, किनकि यहाँ बस्दाखेरि एक अर्काको खुट्टामा लाग्दैन, मान्छेको खुट्टामा। तिन तिनजना बस्न मिल्छ, यहाँ पछाडि तिनजना बस्न मिल्छ, तिनजना यता बस्न मिल्छ।
6 जना भयो। यहाँ अगाडि पनि दुईजना बस्न मिल्छ। यहाँ हेर्नुहोस्, दुईजना यहाँ अगाडि बस्न मिल्छ। यसमा चाहिँ बिलबुकमा 5 सिटर हो, तर गाउँघरमा 7देखि 8जना बस्न मिल्छ आरामले। अनि चाहिँ यसमा खुट्टाको मात्रै ब्रेक हुन्छ। यहाँ हेर्नुहोस्, खुट्टामा मात्रै ब्रेक दिएको छ। यहाँ खुट्टाको लागि मात्रै ब्रेक, एउटा ब्रेक मात्रै हो। यसमा चाहिँ अगाडि ब्रेक दिए छैन। यसमा हेर्नुहोस्, अगाडिको ब्रेक दिए छैन, अगाडि ब्रेक छैन यसमा। अनि माथि यहाँ ग्यास सिसा भएको कारणले केही फुट्यो भने, ग्यास सिसाहरू फुट्यो भने कसैले चोटपटक लाग्दैन, पेसेन्जरहरू बसेछन् भने केही चोट लाग्दैन यहाँ। अनि यहाँ हेर्नुहोस्, यहाँ अड्किन दुवैतिरबाट पेसेन्जरलाई अड्काउने यो सिट पनि लगाइदिएछ किनकि दुवैतिरबाट बस्दाखेरि यताउता ढल्ने सम्भावना हुन्न। अनि यसमा पहियाको कुरा गरौँ भने यसमा डिफ्रेन्सल चाहिँ 12 डिफ्रेन्सल लागेको हुन्छ। अनि डिफ्रेन्सलमा मोटर हुन्छ, मोटर चाहिँ यहाँ डिफ्रेन्सलमा हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ मोटर चाहिँ डिफ्रेन्सलमा हुन्छ। यहाँ पछाडिको सो मैले हेराइदिन्छु। यहाँ हेर्नुहोस्, पछाडिको सो एकदम राम्रो क्वालिटी छ, एकदम लाल कलरमा। यहाँ नम्बर प्लेट लेख्ने ठाउँ दिएछ। यहाँ हेर्नुहोस्, नम्बर प्लेट यहाँ दुइटैतिर हेर्नुहोस्। यहाँ साइड बल्बहरू यो खोलेर केही फ्रिजहरू पनि हाल्न मिल्छ। यहाँ पाथीभरा तल लेखेको छ। यहाँ सेफ्टी गार्डमा हेर्नुहोस्, यहाँ सेफ्टी गार्ड पनि लगाइदिएछ। यहाँ ब्याक क्यामेरा पनि छ। यहाँ हेर्नुहोस्, सानो एकदम ब्याक क्यामेरा, एउटा लाइट। यसमा चाहिँ नम्बर प्लेट लेख्ने हो। पहिला नम्बर प्लेट दिए थिएन, अहिले नम्बर प्लेट पनि लेख्न ठाउँ दिएछ। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि यसमा चाहिँ यसको लाल कलरमा एकदम दामी कलर देखिएको छ। यहाँ आउनु होला तपाईँहरू 9811492652मा सम्पर्क गरेर। यहाँ कन्ट्रोलर चाहिँ यसमा यहाँ अगाडि सिटको तल हुन्छ। यहाँ देखाइदिन्छु म। यहाँ हेर्नुहोस्, यसमा वायरिङहरू राम्रो क्वालिटीको लागेको छ, 10 एमएमको तारहरू। अनि मोटर चाहिँ 1000 वाटको। यहाँ एनसिबीको पनि ऊ छ, हेर्नुहोस्, एनसिबी पनि लगाएको छ। यहाँ चार्जर सोकेट अनि येल्लो बक्सहरूमा सबै तारहरू एकदम राम्रो छ। यहाँ कन्भर्टर चाहिँ एकदम राम्रो क्वालिटीको। यहाँ हेर्नुहोस्, कति राम्रो कन्भर्टर, सानो। अनि एन्टी सेक्युरिटी अलार्म पनि छ। कसैले छोयो भने यो सेक्युरिटी अलार्म यो हो, तुरन्तै बाजिहाल्छ। सेक्युरिटी अलार्म तुरन्तै थाहा भइहाल्छ। यो ड्राइभर बस्ने सिटको तल सबै पार्ट पूर्जाहरू छन्। यहाँ ब्याक क्यामेरा पनि छ। ल, तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। ल, धन्यवाद।